यति बेलाको बसाइमा हामीले निम्त्याइसकेका छौँ। उत्कृष्ट गायिकाजी हुनुहुन्छ अधुरो जीवन। कृपया आफ्नो समय अवधिभित्र आफ्नो परिचय सहित रोदीघरको प्राङ्गणमा उपस्थित जनाइदिन हुन।
हजुरहरू दर्शक नमस्ते, नमस्कार। रात्रिकालीन अभिवादन मिठो सपनीको साथमा उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु र मेरो तर्फबाट र देश परदेश अनलाइन रोजीघरको तर्फबाट महिलाहरूको हरितारी तीजको पावन अवसरको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र कार्यक्रम प्रमुख सञ्चालक सञ्चालिका, कार्यक्रम प्रस्तोता देश परदेश अनलाइन रोजीघर आन्तरिक यसै साल 2076 को पावन अवसरमा हुन गइरहेको तीज गीतको एकल प्रस्तुतिको पहिलो, दोस्रो, तेस्रो यानि कि आज सेमी फाइनलको दिन हाम्रो प्रतियोगिताका सभापति महोदय, रोजी संस्थापक लगायत सम्पूर्ण पदाधिकारी, प्रमुख निर्णायकज्यूहरू, यसै कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण कलाकार साथीहरू, मनमुटुमा यहाँहरू सबैजनालाई दर्शन अभिवादन, साङ्गीतिक नमस्कार टक्राउँदै यति बेलाको समयमा म पनि उपस्थित भइसकेको जानकारी गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उत्कृष्ट गायिकाजी हुनुहुन्थ्यो अधुरो जीवनजी, आफ्नो समय अवधिभित्र आफ्नो उपस्थित जनाइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना दिन चाहन्छौँ। यहाँको 20 मिनटको समय रहेको छ र 20 मिनटभित्रमा चाहिँ टुक्का गाइसक्नुपर्ने हुन्छ र यहाँको समय सुरु भइसकेको छ। कृपया आफ्नो पहिलो टुक्का लिएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
दुःख साट्ने कोही नि छैन आफ्नो मैले को भनौँ, दुःख साट्ने कोही नि छैन आफ्नो मैले को भनौँ, चाडबाडमा नि छैन आमा भानु, चाडबाडमा नि छैन आमा भानु।
आहा, दुःख साट्ने कोही नै छैनन् आफ्नो मैले को भनौँ, चाडबाड छैन आमा आँखा मेरो ओभानो भन्दै आफ्नो पहिलो टुक्का लिएर उपस्थित भइसक्नु भएको छ। उत्कृष्ट शब्दहरूको साथमा अत्यन्त मिठो स्वरमा भने अब भने 5 टुक्का बाँकी रहेको छ। आफ्नो समयलाई मध्यनजर गर्दै निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ।
सुन्ने लाग्छ डाँडा पाखा, सुन्ने लाग्छ रानी वन, सुन्ने लाग्छ डाँडा पाखा, सुन्ने लाग्छ रानी वन, यो मन त्यसै अतालिन्छ न्याउली रुँदा झन्, यो मन त्यसै अतालिन्छ न्याउली रुँदा झन्।
आहा, सुन्ने लाग्छ डाँडा पाखा, सुन्ने लाग्छ रानी मन, यो मन त्यसै अतालिन्छ न्याउली रुँदा झन् भन्दै उत्कृष्ट शब्दहरूको साथमा, मार्मिक शब्दहरूको साथमा अत्यन्त मिठो स्वरमा आफ्नो दोस्रो टुक्का पनि राखिसक्नु भएको छ। अब भने 4 टुक्का बाँकी रहेको छ। कृपया आफ्नो समयलाई मध्यनजर गर्नुहोला र निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ।
नोकर्नीको व्यवहार गर्छन् आँखा तर्छिन् सासुमा, नोकर्नीको व्यवहार गर्छन् आँखा तर्छिन् सासुमा, पिरै पिरले दुख लाएर कस्ती भएछु म, पिरै पिरले दुख लाएर कस्ती भएछु म।
आहा, नोकर्नीको व्यवहार गर्छिन् आँखा तर्छिन् सासूमा, पिरै पिरले दुब्राएर कस्ती भाजुमा भन्दै अत्यन्त मार्मिक शब्दहरू आफ्नो वेदनाहरू पोख्दै हुनुहुन्छ गायिकाजी भने आफ्नो तेस्रो टुक्का पनि राखिसक्नु भएको छ। अब
वर्ष दिनको तिजमा पनि माइती घरमा छोड्दिन, वर्ष दिनको तिजमा पनि माइती घर छोड्दिन, यसपालि त मेरी आमा नआई छोड्दिन, यसपालि त मेरी आमा नआई छोड्दिन।
यसपालिको तिजमा भने माइती घर नगई नछोड्ने कुरासँगै आफ्नो चौथो टुक्का पनि पुरा गरिसक्नु भएको छ। गायिकाजीले आफ्नो उत्कृष्ट शब्दहरूको साथमा अत्यन्त मिठो स्वरको साथमा निरन्तर अगाडि बढिरहनु भएको छ। अब पनि केवल 2 टुक्का बाँकी रहेको छ। कृपया आफ्नो समयलाई मध्यनजर गर्दै निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ।
पोहोरको तिज नि रोरै गयो नगर्नु है तेजले रोरै गयो नगर्नु है गाली त, तिम्रै छोरी आउँछे आमा यसै पालि त, तिम्रै छोरी आउँछे आमा यसै पालि त।
दर्शन अनि नमस्ते, नमस्कार अनि लोकप्रिय न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यसै कार्यक्रमका सञ्चालक सञ्चालिकाहरू र यसै गरी सभापति महोदयज्यू, संस्थापक महोदयज्यू र यसै गरी निर्णायक मण्डलमा रहनुहुने निर्णायकज्यूहरू र यसै गरी विभिन्न पद र ओहदामा रहेर बस्नुभएका पाल्नुभएका पदाधिकारीज्यूहरू र यसै गरी आजको यस सेमी फाइनलमा गीत गाउन सफल हुनुभएका कलाकार मनमुटुहरू र देश परदेश अनलाइन रोधीघरमा आबद्ध रहेर आफ्ना लुकेका गला कलालाई प्रस्फुटन गर्दै यहाँसम्म आउनुभएका सम्पूर्ण कलाकार मनमुटुहरूलाई हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्दै देश परदेश अनलाइन रोधीघरको तर्फबाट र म हेमाको तर्फबाट तीजको शुभकामना व्यक्त गर्दै म हेमा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। नमस्ते।
हजुर, यति बेलाको बसाइमा हामीले निम्ति आएका थियौँ उत्कृष्ट गायिकाजी हुनुहुन्थ्यो हेमा गौतमजी। उहाँ आफ्नो समय अवधिभित्र उपस्थित जनाइसक्नु भएको छ र यहाँको समय सुरु भइसकेको छ। 20 मिनटको समय रहेको छ। 20 मिनटभित्र 6 टुक्का गाइसक्नुपर्ने हुन्छ र तपाईँको पहिलो टुक्का लिएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आयो तीज फेरि पनि घुम्दै, आयो तीज फेरि पनि घुम्दै, माइती घर जान पाइन बरिलाई, माइती घर जान पाइन बरिलाई, ओइ माइती घर जान पाइन बरिलाई, माइती घर जान पाइन बरिलाई।
आयो तीज फेरि नि घुम्दै माइती घर जान पाइन बरिलै भन्दै आफ्नो पहिलो टुक्का लिएर उपस्थित भइसक्नु भएको।
हे परै घर पठायौ नि आमा, परै घर पठायौ नि आमा, अभागी करीमा मेरै बरिलाई, अभागी करीमा मेरै बरिलाई।
पराई घर पठायो नि आमा अभागी करीमा मेरै बरीलाई भन्दै आफ्नो दोस्रो टुक्का लिएर उपस्थित भइसक्नु भएको छ। उत्कृष्ट शब्दहरूको साथमा अत्यन्त मिठो स्वरमा निरन्तर अगाडि बढिरहनु भएको छ। अब भने केवल 4 टुक्का बाँकी रहेको छ। कृपया आफ्नो समयलाई मध्यनजर गर्दै निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ।
हे सातै डाँडा पारिदियो बाबाले, सातै डाँडा पारिदियो बाबाले, पठाइनन् सासुले आइना बरिलाई, पठाइनन् सासुले आइना बरिलाई, ओइ पठाइनन् सासुले आइना बरिलाई, पठाइनन् सासुले आइना बरिलाई, पठाइनन्।
साथै डाँडा पारिदियो बाबाले पठाइनन् सासूले आइन बरीलाई भन्दै आफ्नो तेस्रो टुक्का पनि पुरा गरिसक्नु भएको छ आफ्नो उत्कृष्ट शब्दहरूको साथमा अत्यन्त मिठो स्वरमा र निरन्तर अगाडि बढिरहनु भएको छ। अब भने 3 टुक्का बाँकी रहेको छ। कृपया आफ्नो समयलाई पनि मध्यनजर गर्दै निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ।
हे खोला बढ्यो भदौरे झरीले, खोला बढ्यो भदौरे झरीले, पुल छैन सकिन तर्न बरिलाई, पुल छैन सकिन तर्न बरिलाई, ओइ पुल छैन सकिन तर्न बरिलाई, पुल छैन सकिन तर्न बरिलाई, पुल छैन सकिन तर्न बरिलाई।
खोला बढ्यो भदौरे झरीले पुल छैन सकिन तर्न बरीलाई भन्दै आफ्नो चौथो टुक्का पनि राखिसक्नु भएको छ आफ्नो उत्कृष्ट शब्दहरूको साथमा।
रितै हात फर्किनु पर्छ, रितै हात
रित्तै हात फर्किन पर्छ नपठाउ दाजुभाइ लिन बरीलाई भन्दै आफू माइत जान नपाउने पीडा पोख्दै हुनुहुन्छ गायिकाजीले भने
बाटो हेरी नबस्नु है आमा, बाटो हेरी नबस्नु है आमा, आउँदिन दरखाने दिनभरिलाई, आउँदिन दरखाने दिनभरिलाई।
बाटो हेरी नबस्नु है आमा आउँदिन दरखाने दिन परेलाई भन्दै आफ्नो अन्तिम टुक्का लिएर उपस्थित हुनुभएको थियो। उत्कृष्ट शब्दहरू, अत्यन्त भावुक शब्दहरूको साथमा र अत्यन्त मिठो स्वरमा निरन्तर अगाडि बढी समय अवधिभित्र आफ्नो टुक्काहरू पुरा गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना दिन चाहन्छौँ र यति बेला बसाइबाट पनि बिदाईका हातहरू हल्लाउन चाहन्छौँ। धन्यवाद। भने यसै गरी 3 नम्बरमा पर्नुहुने कलाकारलाई निम्त्याउन चाहन्छौँ। 3 नम्बरमा पर्नुभएको छ उत्कृष्ट गायिकाजी हुनुहुन्छ शान्ति कार्कीज्यू। कृपया देश परदेश अनलाइन रोधीघरको प्राङ्गणमा आफ्नो परिचयसहित उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हजुर दर्शक नमस्ते। देश परदेश अनलाइन रोजगारमा पाल्नुहुने वरिष्ठ वरिष्ठ लोकपारकी साथीहरू र आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू र आजको कार्यक्रम सञ्चालन गर्ने सञ्चालिकाज्यूहरू र हाम्रो निर्णायक मण्डलहरू र मान्ने गुन्ने दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। हामी दाजुभाइ दिदीबहिनीहरू एउटा इन्टरनेटको माध्यमबाट रोदीमा भेटघाट भएर पनि दुःख सुख बेसाउन पाउँदा धेरै खुसी लागेको छ र त्यति धेरै नेटले काम गरेको छैन। नेटले काम गरेसम्म आफ्नो दुःख सुख बेसाउला भनेर म पनि उपस्थित भएको जानकारी जनाएँ है त।
अझ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। समयमा आफ्नो उपस्थिति जनाइदिनु भयो। यहाँबाट मिठो प्रस्तुतिको अपेक्षा राखेका छौँ। हजुरको 20 मिनटको समय रहेको छ र 20 मिनटभित्र हजुरले 6 टुक्का गाइसक्नुपर्ने हुन्छ र तपाईँको समयलाई मध्यनजर गर्दै आफ्नो पहिलो टुक्का लिएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
दाजुभाइ दिदी बहिनी आए दुःख पोख्नलाई, दाजुभाइ दिदी बहिनी आए दुःख पोख्नलाई, भेला सारी पोखिएका आँसु रोक्नलाई, भेला सारी पोखिएका आँसु रोक्नलाई, भेला सारी पोखिएका आँसु रोक्नलाई।
दाजुभाइ दिदी बहिनी आए दुःख पोख्नलाई, भेलसरी पोखिएका आँसु रोक्नलाई भन्दै आफ्नो पहिलो टुक्का लिएर उपस्थित भइसक्नु भएको छ। कृपया आफ्नो समयलाई मध्यनजर गर्नुहोला। अब भने 5 टुक्का बाँकी रहेको छ। आफ्नो समयलाई मध्यनजर गर्दै निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ।
एक्लो पारी जानु भयो संसार छोडी पतिले, एक्लो पारी जानु भयो संसार छोडी पतिले, छिछि दूर दूर गर्छन् भरै देखे जतिले, छिछि दूर दूर गर्छन् भरै देखे जतिले, छिछि दूर दूर गर्छन् भरै देखे जतिले। सम्मान पाउँथे मैले हजुर भएको बेलामा, इज्जत सम्मान पाउँथे मैले हजुर भएको बेलामा, सारा कोही छैन आज सबको हेलामा, सारा कोही छैन आज सबको हेलामा। सारा हजुरको याद आउँछ प्यारा, रुन्छु हजुरको याद आउँछ प्यारा, रुन्छु छाती ठोकेर, बाँच्न बाध्य भएकी छु पीडा बोकेर, बाँच्न बाध्य भएकी छु पीडा बोकेर। पागल जस्तै भौतारिन्छु, लाग्छ तिमी झै, पागल जस्तै भौतारिन्छु, लाग्छ तिमी झै, तिम्रै यादमा दिन कटाउँछु जिउँदो लास भई, तिम्रै यादमा दिन कटाइछु जिउँदो लास भई, तिम्रै यादमा दिन कटाइछु जिउँदो लास भई। बाँच्ने मन त थिएन मलाई धरतीमा यो चालले, बाँच्ने मन त थिएन मलाई धरतीमा यो चालले, भाग्य यस्तै हो कि मेरो लान्ना कालाले, भाग्य यस्तै हो कि मेरो लान्ना कालाले, भाग्य यस्तै हो कि मेरो लान्ना कालाले।
हजुर, दर्शक नमस्कार। देश परदेश अनलाइन दोहोरी साँझमा पाल्नुहुने वरिष्ठ मित्र, कलाकार मित्रहरू र यसपालिको तीज कार्यक्रममा फाइनलसम्म पुग्न पाउँदा खुसी लागेछ र मनको पीर व्यथा पोख्न पाउँदा झनै खुसी छु भन्न चाहे र हल्का रुगाखोकीले चाहिँ साथ दिएको छैन है।
तिजाको बेलामा आयो भरै भेलपानी, तिजाको बेलामा आयो भरै भेलपानी, भाइ त मेरो सानै छ भोलिनको आउने, भाइ त मेरो सानै छ लिनको आउने, भाइ त
आहा, तिजको बेलामा आयो बरै भेल पानी, भाइ त मेरो सानै छ है लिनको आउने भन्दै।
सधैँ मलाई छोडेन भो पराई घरको कामले, सधैँ मलाई छोडेन भो पराई घरको कामले, आउन पाइन मेरो बाटो नहेर्नु आमाले, आउन पाइन मेरो बाटो नहेर्नु आमाले।
आहा, सधैँ मलाई छोडेन है पराई घरको कामले, आउन पाइन मलाई माइत नहेर्नु आमाले भन्दै आफ्नो दोस्रो टुक्का लिएर उपस्थित भइसक्नु भएको छ गायिकाजी। उत्कृष्ट शब्दहरूको साथमा अत्यन्त मिठो स्वरमा।
बलिन्दारा आमा भुइँमा झारी रुझाउँछु, बलिन्दारा आमा भुइँमा झारी रुझाउँछु, यस्तै रहेछ भाग्य मेरो मन बुझाउँछु, यस्तै रहेछ भाग्य भनी मन बुझाउँछु। साथीसँगै माइत जान्छन् हाँसी खुसी रमाउँदै, साथीसँगै माइत जान्छन् हाँसी खुसी रमाउँदै, म दुखी त
समाउँदै, म दुखी त बस्छु आमा टाउको समाउँदै।
आहा, साथी सङ्गी माइत जान्छन् हाँसी खुसी रमाउँदै, म दुखी त बस्छु आमा टाउको समाउँदै भन्दै माइत जान
यस्तै पीडा भोगिरहेछु यही जिन्दगी भरिको, यस्तै पीडा भोगिरहेछु यही जिन्दगी भरिको, कहिल्यै पीडा नल्याउ आमा दुखी छोरीको, कहिल्यै पीडा नल्याउ आमा दुखी छोरीको।
आहा, यस्तै पीडा भोगिरहेको छु यो जिन्दगी भरिको, कहिले पीडा नल्याउ आमा दुखी छोरीको भन्दै आफ्नो पाँचौँ टुक्का पनि राखिसक्नु भएको छ। अब भने केवल एक टुक्का मात्र बाँकी रहेको छ। कृपया आफ्नो समयलाई मध्यनजर गर्दै निरन्तर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ। आहा, साथी सङ्गी माइत जान्छन् हाँसी खुसी रमाउँदै, म दुखी त बस्छु आमा टाउको समाउँदै भन्दै माइत जान नपाउँदाको गुनासो पोख्दै हुनुहुन्छ गायिकाजी। अब भने चौथो टुक्का राखिसक्नु भएको छ। अब भने दुई
ज्वाइँ परदेश छनै